जय सीताराम, जय स्वस्थानी माता, जय बागेश्वर धाम हनुमत तीर्थ। हामी आज 11औं अध्याय श्रवण गराउन गइरहेका छौँ र श्रवण पनि गरिरहनेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीका सबै अङ्ग पतन भएपछि महादेवले चित्त थाम्न नसकी हा प्राण प्रिय सती देवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। त्यसका केही बेरपछि चेत आयो र सुस्केर हाले मनले झलझली सतीदेवीलाई सम्झँदै बौला जस्तै भई जथाभावी हिँड्न लाग्नुभयो। त्यसरी हिँड्नुभएका श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौला जस्ता भई हा सती हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसित युद्ध गरौँ, नचुकौँ, यस्तो मौका आउने छैन। इन्द्रको अमरावती लिउँ, अब हामीलाई कसले छुन सक्छ भनी आफ्ना शस्त्र अस्त्र लिई भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई लडाईँ गर्न अमरावतीमा गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराई, हे देवता हो, अब यहाँ हामीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवजीले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला? त्योसँग लड्नुभन्दा बरु भाग्ने निको छ, भागौँ भनी स्वर्गबाट भागा भाग गरी मृगस्थलीमा आइबसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिई स्वर्ग मर्त्य र पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। देवताहरूले उहाँलाई देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईसित अब सतीदेवीको शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको हो? आँखा उगारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुरले बल जपत हाम्रो अमरावती समेत लग्यो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागी यहाँ आए बसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुहुँदा आफूसित सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाब नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणी छन् ती सबै मन थाम्न नसके साह्रै दुखी भए। श्री महादेव यसरी शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायम इन्द्रादि देवता मृगस्थली गमनो नाम एकादशो अध्याय। आजको यस 11औं अध्यायबाट हामीले के जानकारी पाउन सक्दछौँ भने, यदि जसरी तारकासुरहरूले महादेव सती देवीलाई सती देवीको शरीर लिएर भ्रमण गर्दै हुनुहुन्थ्यो, त्यस अवसरमा उसले त्यो खालको अवसर छोपी देवताहरूको जुन स्वर्गलोकै चाहिँ उनीहरूले चाहिँ कब्जा गर्न जित्न सके भने नेपालमा पनि जो देवगुण भएकाहरू अहिले जसरी इन्द्र लगायतका देवताहरू जसरी भाग्नु भएको थियो, त्यसै गरी अहिले राक्षसहरूको पन्जाबाट देवगुण भएकाहरू भागेको अवस्था अहिले छ। र अब हामीहरूले पनि भगवान शङ्करको शक्तिको आराधना गरौँ भन्ने सन्देश हामीले प्राप्त गर्यौँ। जय सीताराम। भोलि हामी 12औं अध्यायमा हजुरहरूसँग फेरि पुनः भेट हुनेछौँ। जय स्वस्थानी माता, जय बागेश्वर धाम।